मेष राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि सूर्य ग्रह, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, अनु केतु यी नवै ग्रहहरूको गोचरीय फल के कस्तो रहेको छ त, जसको प्रभावले तपाईको निमित्त यो महिनामा तपाईको आर्थिक क्षेत्रहरू, सामाजिक क्षेत्रहरू, राजनीतिक क्षेत्र, विदेश व्यापार, वैदेशिक क्षेत्र, तपाईको प्रेम र सन्तान सुखहरू के कस्तो रहला त? सूर्य आदि नवै ग्रहहरूको कृपा आशीर्वाद अनुकम्पाले जब सूर्यले आफ्नो पूर्व राशि धनुलाई छोडेर मकर राशिमा प्रवेश गरेर जब सूर्य उत्तरायणको गतितिर प्रवेश गर्दछन् भने सूर्यनारायणमा विशेष गरेर देवताहरूमा दैवीय शक्ति यानि बलको प्रभाव विशेष गरेर बढ्दै जान्छ, जसको प्रभावले व्यक्तिका मनोरथ मनोकामना सदैव परिपूर्णता बन्दै जान्छन् भने गरिएको कार्य सफल बन्ने गर्दछ। व्यक्तिमा आत्मबल ऊर्जा सदैव बनिरहनेछ। विशेष गरेर व्यक्ति हरेक ठाउँमा प्रतिष्ठित बन्नेछ, जीवनमा सुखको उदय हुनेछ भने समृद्धि प्राप्ति गर्ने के कस्तो रहेको छ त? भाग्यदेखि लिएर भविष्यसम्म, भविष्यदेखि लिएर धनसम्म, धनदेखि लिएर व्यापारसम्म र व्यापारदेखि लिएर विदेशसम्म के कस्तो रहेको छ त तपाईँका लागि? समग्र आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, वैवाहिक क्षेत्रहरू के कस्तो रहनेछ त? कालपुरुषको प्रथम राशि अनि मेष राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि के कस्तो रहला त माघको महिना? यो सम्पूर्ण विषयवस्तुहरू भने म यो प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र जीवनमा सुखी रहनु अथवा सुखी चाहनुहुन्छ, जीवनमा समृद्धि चाहनुहुन्छ, जीवनमा सन्तोष चाहनुहुन्छ भने कमेन्ट बक्समा माता लक्ष्मी माता की जय भनेर लेख्न नभुल्नुहोला, जसले तपाईलाई ज्ञान दिन्छ, भक्ति दिन्छ, ज्ञान र अनि वैराग्यको उदय प्राप्ति गर्दछ र माता लक्ष्मीको कृपा प्राप्ति हुने गर्दछ। जीवनमा कहिल्यै पनि धनको प्राप्ति हुँदै अथवा धनको कमी हुँदैन। यस्तै गरेर माता लक्ष्मीलाई सम्झेर माता लक्ष्मी की जय भनेर लेख्न पनि नभुल्नुहोला। मेष राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि माघको महिनामा भने तपाईँको जुन राशि चक्रबाट तेस्रो राशिमा बृहस्पतिको गोचर र पाँचौँ भावमा केतु ग्रहको गोचर, त्यस्तै गरेर आठौँ भावमा चन्द्रमाको गोचर, नवम भावमा बुध र मङ्गल ग्रहको गोचर, त्यस्तै गरेर दशौँ भावमा सूर्य र शुक्रको गोचर, त्यस्तै गरेर एकादशमा राहुको गोचर र द्वादशमा भनेर शनिको गोचर रहेर तपाईँलाई शुभ अशुभ फलहरू प्रदान गर्नेछन्। यसमा सूर्य र मङ्गलद्वारा विशेष गरेर ज्वालामुखी योग पनि तपाईँलाई विशेष गरेर प्रभाव रहनेछ। यसको शुभाशुभ फल के कस्तो रहनेछ? मङ्गल र बुधद्वारा अमात्य योगको निर्माण हुँदैछ। यसको के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त? कालपुरुषको प्रथम राशि यानि मेष राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि अब म ढिला नगरेर म तपाईँलाई यो प्रस्तुतिमा अगाडि बढाउँदै जान्छु। र सबैभन्दा पहिले सूर्यको गोचर तपाईँको राशि चक्रबाट दशौं भावमा परिवर्तन गरेका छन्। दशौं भावमा परिवर्तन हुनु भनेको तपाईँको जागिरमा प्रमोसन हुनु, तपाईँले जागिर प्राप्ति गर्नु, सन्तान सुखको वृद्धि भएर जानु, जीवनहरूमा आत्मबल, शरीरहरूमा ऊर्जाको सञ्चरित भएर जानु, सञ्चित धनले हरेक कार्यहरू गर्न सक्नु, व्यापारबाट उन्नति लाभ प्राप्त गर्नु, देश देशान्तरका यात्राहरू पूर्ण सफल हुने योग भने मेष राशि भएका व्यक्तिहरूलाई माघको महिनामा रहिरहनेछ। अत्यन्त राम्रो रहेको छ। कर्म फल प्राप्तिका योगहरू बन्दछन् भने जुन भाग्यको पनि उदय प्राप्ति गर्ने र साथसाथै स्त्रीहरूबाट पनि सुख प्राप्ति गर्ने यो पावन क्षण, यो पावन समय भने मेष राशि भएका व्यक्तिहरूका लागि माघको महिनामा एकदम वरदान साबित हुनेछ। अत्यन्त मङ्गलकारी योग भने मेष राशि भएका व्यक्तिलाई विशेष गरेर रहनेछ। र साथसाथै देवगुरु बृहस्पति तपाईँको राशि लग्नबाट तेस्रो भावमा परिवर्तन गरेका बृहस्पतिले तपाईँलाई जुन दाजुभाइको सुखहरू, दाजुभाइको प्रेमहरू प्राप्ति गर्नेछन्, व्यक्तिलाई उद्यमी बनाउनेछन्, व्यक्तिलाई पराक्रमी बनाउनेछन्, व्यक्तिहरूका धार्मिक योजनाहरू, मार्मिक योजनाहरू, ज्ञानको क्षेत्रहरू, ध्यानको क्षेत्रहरू, योगको क्षेत्रहरू, सिद्धि र साधनाका क्षेत्रहरू जो जति रहेका छन् ती क्षेत्रहरूमा व्यक्ति योग बल, तप बल, योग ज्ञान शक्ति, भक्तिको विशेष गरेर व्यक्तिको जीवनमा उदय प्राप्ति गर्नेछन्। व्यक्तिको पढाइ लेखाइ क्षेत्रहरू विशेष गरेर शुभ बन्नेछ, सफल बन्नेछ, मङ्गलमय बन्नेछ र आनन्द र भक्तिको उदय प्राप्ति गर्ने योग भने देवगुरु बृहस्पतिले तृतीय भावमा बसेर तपाईँलाई अनन्त अनन्त ऊर्जा सञ्चित गरेर तपाईँलाई आत्मबलदेखि व्यक्तित्व, व्यक्तित्वदेखि बल, बलदेखि कार्यक्षमता हरेक क्षेत्रहरूमा सबल बनाउनेछन्। त्यस्तै गरेर अब केतु ग्रह तपाईँको राशि लग्न यानि राशि चक्रबाट पाँचौँ भावमा परिवर्तन गरेका छन्। पाँचौँ भावमा परिवर्तन गरेका जुन केतु ग्रहले भने व्यक्तिहरूको जीवनमा सदैव सुखी प्राप्ति हुने गर्दछ। व्यक्तिलाई भने अनन्त प्रकारका विद्याहरूबाट निपुणता प्राप्ति गर्ने, परिपूर्णता प्राप्ति गर्ने योगहरू बन्दछ भने सन्तानबाट पनि विशेष सुख प्राप्ति गर्ने योग बनिरहेको छ। र साथसाथै व्यक्तिहरूको जुन उदरसँग, पेटसँग भएका सम्बन्धित विकारहरू, पेटसँग भएका सम्बन्धित समस्याहरू, त्यस्तै गरेर पाचन तन्त्र, आत्मबल र पुरुषार्थसँग सम्बन्धित, योग ध्यानसँग सम्बन्धित रहेका यी समस्याहरूबाट तपाईँलाई निर्मूलता प्राप्ति गरेर शरीरलाई स्फूर्तिवान बनाउने गर्दछ।
व्यक्तिहरूमा जोसको वृद्धि भएर जानेछ। विशेष गरेर व्यक्तिहरू जागर उत्पन्न हुनेछ र कार्य सुसम्पन्नता र सफलता प्राप्ति हुनेछ। आकस्मिक रूपमा विद्यामा भने ठूलो लाभ प्राप्ति हुने शुभ समय भने कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिहरूलाई जुन वैशाख जुन माघको महिनामा पनि विशेष गरेर शुभ फलदायक समय रहेको छ भन्ने कुरा यहाँ कुनै पनि दुविधा रहेको छैन। आठौँ भावमा चन्द्रमा रहेका छन्। आठौँ भावको चन्द्रमाले व्यक्तिहरूको मनोबललाई कमी गर्दछ। व्यक्तिहरूलाई अलिकति चिसोबाट बचेर रहनु पर्ने हो भने अलिकति अनावश्यक प्रकारका कुराहरूतिर व्यक्ति सदैव लागिरहनेछ। लैलैमा अर्काको आफू पूर्ण रूपमा सक्षम रहने छैन भने व्यक्तिको मनोबल एकदम कमजोर बन्दै बन्दै जाने स्थिति देखिन्छ। त्यसैले मनलाई एकाग्र गरेर हरेक कार्य गर्नुभन्दा पूर्ण परिवारसँग विशेष गरेर सहकार्य समन्वय गरेर अगाडि बढ्दाखेरि आर्थिक हिसाबले सदैव सफलता प्राप्ति गर्ने योगहरू भने मेष राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि रहनेछ। र भाग्यभावमा तातो ग्रह, रातो ग्रह, ऊर्जाशील ग्रह र शक्ति सम्पन्न ग्रह मंगल ग्रह र बुध ग्रहको संयोगले गर्दा व्यक्तिहरूलाई विशेष गरेर भाग्य उदय गर्ने, भाग्यहरूमा कुनै पनि आएका अवरोध बाधाहरूबाट निवृत्ति प्राप्ति गरेर जीवनहरूमा सुखी प्राप्ति गर्ने, अधुरा कामहरू पूर्ण बन्ने, शरीरहरूमा एउटा ऊर्जा प्राप्ति गर्ने, जो जसले राष्ट्रको सेवा गर्नको लागि लिइरहेको पदमा हुनुहुन्छ यस्ता व्यक्तिहरूलाई जागिरबाट प्रमोसनहरू प्राप्ति हुने अथवा यिनीहरूको पदपूर्ति हुने अथवा यिनीहरू बढुवा भएर अगाडि बढ्ने योगहरू पनि बनिरहेका छन्। र साथसाथै इलेक्सन जहाँ हुन्छ, जहाँ जसलाई मताधिकार भनेर भनिन्छ, मताधिकारको क्षेत्रहरूमा पनि यिनीहरू यदि समाज सेवाको लागि आफ्नो बुलन्द नाराको साथमा यदि अगाडि बढ्यो भने यिनीहरूले चुनाव पनि जित्ने सम्भावना एकदम प्रबल मात्रामा रहेको छ। जनता तपाईँको साथमा छन्, जनार्जन तपाईँ आफै हुनुहुने गर्दछ। बुध ग्रह पनि भाग्यभावमा गएर बसेको छ र कर्मभाव र भाग्यभावको बुध ग्रहले तपाईँलाई भाग्यवान बनाउनेछ, ज्ञानवान बनाउनेछ र तपाईँका कुनै पनि कारोबारहरू गरेका क्षेत्रहरूबाट फँसेको धनहरू छ भने त्यो पूर्ण प्राप्ति गर्ने योग बनिरहेको छ। कुनै पनि गाई पालन, बाख्रा पालन, जुनसुकै पशुपालन, चौपायाहरू जो जति रहेका छन् यस्तासँग सम्बद्ध रहेर आबद्ध भएर यदि काम गरिरहेका व्यक्तिहरूलाई पनि पूर्ण जीवनमा सफलता र लाभ प्राप्ति गर्ने शुभ योग भने मेष राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहेको छ। दशौं भावमा शुक्र रहेको छ। दशौं भावको शुक्रले स्त्रीबाट सुख प्राप्ति गर्दछ। यो महिनाहरूमा उनीहरूको व्यापार बन्दछ, स्त्रीको अथवा उनीहरूको विवाह बन्दछ। यो स्त्रीहरूको कारणले गर्दा आफ्नो एउटा कर्मको उदय प्राप्ति हुने, भाग्यको उदय प्राप्ति हुने विशेष योगहरू पनि रहेको छ भने व्यक्तिलाई अलिकति जो जति रहेका छन् भोग विलासका चिजहरूमा अलिकति धन पैसाहरू अलिकति खर्चको योग पनि विशेष गरेर देखिन्छ र स्त्रीबाट पनि केही सजग रहेर बच्नु तपाईँको लागि सबैभन्दा ठुलो उपाय रहेको छ। र अब त्यस्तै गरी एकादश भावमा को राहुले व्यक्तिलाई आकस्मिक रूपमा लाभ प्राप्ति गर्न सक्ने, आकस्मिक रूपमा पद प्राप्ति गर्न सक्ने, आकस्मिक रूपमा विदेश प्राप्ति गर्ने र आकस्मिक रूपमा जीवनको एउटा गतिलाई चोट तोडेर माथिल्लो गतिसम्म पुर्याइदिने काम भने राहु एकादश भावमा बसेको राहुले फलिफाप भने तपाईँको जीवनमा गराउनेछ। नाना विविध क्षेत्रहरूबाट नाना ज्ञान, नाना कला, नाना कृति भएर तपाईँलाई अनन्त अनन्त सुख र आनन्द भने जुन माघको महिनामा प्रदान गरिरहेछन्। त्यस्तै गरेर शनि ग्रह तपाईँको राशि चक्रबाट 12औं भावमा परिवर्तन गरेर तपाईँलाई शनिको आद्य 7.5 दशा पनि रहेको छ र आद्य 7.5 दशाको कुनै पनि चिन्ता हजुरले लिनु पर्दैन। जसले सत्कर्म गरेको छ, जसले शुभ कर्म गर्यो, सबै कुनै पनि व्यक्तिले कसैप्रति हस्तक्षेप नगरेर समान दृष्टिले समान व्यवहार गर्दछ भने त्यसको जीवनमा भने यो 7.5 शनिले 7.5 वर्ष समय अवधिभित्र तपाईँका अधुरा हरेक काम पूर्ण बन्नेछन् भने यो महिनामा पनि तपाईँको विशेष गरेर भौतिक उदय रहने, धन सङ्ग्रहका कार्य योजनाहरू पूर्ण सफलहरू बन्ने र साथसाथै त्यस्तै गरेर कुनै तन्त्र मन्त्र यन्त्र विद्या क्षेत्रहरू जो जति रहेका छन्, तान्त्रिक विधिहरू जो जति रहेका छन्, वीर मसानहरू खेलाउने यस्ता व्यक्तिहरूलाई पनि सिद्धि र सफलता प्राप्ति गर्ने शुभ योग पनि विशेष गरेर बनिरहनेछ भने शनि ग्रह शुभ भएका व्यक्तिलाई मालामाल अनि को स्थिति बन्दछ भने यदि शनि अशुभ रहेको छ भने केही शारीरिक परेशानी रहन सक्दछ, व्यक्तिसँग वैरभाव रहन सक्दछ। व्यक्तिहरूको अनगन्ती विचारको कारणले गर्दा सबै विचारहरू जुन शून्यतामा परिणत हुनेछन्। त्यसैले धेरै विचारलाई खेलाएर धेरै कार्य गर्नुभन्दा एउटै विचार र दृढ विचार लिएर अगाडि बढ्नाले जीवनको एउटा मार्ग अवश्यमेव तयार रहनेछ र आफ्नो लक्ष्यमा अवश्यमेव पुरा हुनेछ भन्दै आजको यो विशेष प्रस्तुति यानि मेष राशि विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु।